बालेन र कुलमान रासपामा प्रवेश गरे पनि पार्टीभित्रको आन्तरिक समीकरणमा गम्भीर दरार, सहमति कार्यान्वयनमा देखियो संकट। डाक्टर रामजी रामले पनि समानुपातिक सूचीबाट नाम फिर्ता लिने। धरानका मेयर हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 बाटै चुनाव लड्ने। आफ्नो काम र धराने जनताको अगाध विश्वास जितको मुख्य आधार रहेको साम्पाङको दावी। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्नबाट नेकपा बाहिरियो। काङ्ग्रेस, एमाले र मधेसी दलको नयाँ समीकरण। एमाले अध्यक्ष केपी ओलीको सरकारमाथि कटाक्ष, भत्काएर मात्रै देश बन्दैन, नसामा देश बन्दैन, चुनाव गराउन छाडेर घर भत्काउनतिर सरकार व्यस्त भएको आरोप। काङ्ग्रेस महामन्त्री गगन थापाको कडा संकल्प, बरु विष पिउँछु तर पार्टी फुट्न दिन्न। जेनजीका प्रश्नको जवाफ दिने गरी पार्टी सुधार्ने प्रतिबद्धता। अमेरिका जान अब धरौटी राख्नुपर्ने, नेपालीले झण्डै 22 लाख रुपियाँसम्म भिसा बन्ड बुझाउनु पर्ने, जनवरी 21 देखि नियम लागू हुने। महिला टी20 विश्वकप छनौटको तयारी सिरिज, नेपाल अमेरिकासँग 8 विकेटले पराजित। सम्झना खड्काले अर्धशतक बनाए पनि टिमलाई जिताउन सकिनन्। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 24 गते बिहिबार, तदनुसार 8 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। आगामी फागुन 21 गते हुने निर्वाचनको मिति नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रको आन्तरिक समीकरणमा गम्भीर दरार देखिएको छ। बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री र कुलमान घिसिङलाई पार्टी उपसभापति बनाउने गरी सभापति रवि लामिछानेले गरेको भनिएको सहमति अहिले कार्यान्वयनको सङ्कटमा फसेको हो। गत पुस 13 र 14 गते भएको भनिएको त्रिपक्षीय सहमति अनुसार रासपाले बालेन्द्र र कुलमानलाई एउटै मञ्चबाट समायोजन कार्यक्रम मार्फत सार्वजनिक गर्ने तयारी गरेको थियो। तर समानुपातिक सूची र केन्द्रीय समितिमा आफ्नो पक्षको सम्मानजनक उपस्थिति नभएको भन्दै कुलमान घिसिङ पक्ष चिडिएपछि एकता प्रक्रिया नै अवरुद्ध भएको छ। विशेष गरी घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र रासपा बीच भएको 7 बुँदे सहमतिमा घिसिङलाई उपसभापति बनाउने उल्लेख भए पनि अहिले घिसिङले सार्वजनिक रूपमै आफू कुनै पनि दलको सदस्य नभएको अभिव्यक्ति दिएका छन्। मंगलबार एक कार्यक्रममा उनले भने, म आजको दिनसम्म कुनै पनि पार्टीमा छैन। यो अभिव्यक्तिको पछाडि रासपा नेतृत्वलाई दबावमा राख्ने रणनीति रहेको विश्लेषण गरिएको छ। उज्यालो नेपाल पक्षबाट समानुपातिक सूचीमा सुरुमा 18 जनाको नाम मागिएकोमा अन्तिममा 14 जनामा खुम्चाइएको र क्रम संख्या पनि तल्लो तहमा राखिएकोमा असन्तुष्टि चुलिएको छ। विवाद यतिसम्म बढेको छ कि उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय निर्वाचन आयोग पुगेर पुनः छुट्टै सूची बुझाउन सकिने सम्भावनाबारे कानुनी परामर्श समेत लिइसकेका छन्। तर आयोगले समय घर्किसकेको भन्दै अस्वीकार गरिदिएको छ। यसरी पार्टीभित्र नेताहरूको व्यवस्थापन मिल्न नसक्दा र मन्त्री पदबाट घिसिङले राजीनामा नदिँदा बालेन्द्र शाहलाई समेत सक्रिय गराउने रासपाको चुनावी अभियान पछि धकेलिएको छ। रासपाले बुझाएको समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिने उम्मेद्वारको संख्या बढ्दै गएको छ। यसै क्रममा दलित समुदायका चर्चित अभियन्ता डाक्टर रामजी रामले पनि आफ्नो नाम फिर्ता लिने घोषणा गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत एक वक्तव्य जारी गर्दै डाक्टर रामले दलित समुदायको आत्मसम्मान र दीर्घकालीन प्रतिनिधित्वलाई ध्यानमा राखेर स्वेच्छाले नाम फिर्ता लिएको जानकारी दिएका हुन्। रासपाको दलित क्लस्टरतर्फ चौथो नम्बरमा रहेका उनले पार्टीको पदमा नरहे पनि सामाजिक न्याय र सुशासनका लागि आफ्नो आवाज निरन्तर रहने स्पष्ट पारेका छन्। डाक्टर रामसँगै रासपाको बन्द सूचीबाट नाम फिर्ता लिने उम्मेद्वारको संख्या 8 पुगेको छ। धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत हर्कले चुनावी मैदान निश्चित गरेका हुन्। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा 20,000 भन्दा बढी मत ल्याएर सनसनीपूर्ण विजय हासिल गरेका साम्पाङले यसपटक संघीय संसदको यात्रा तय गर्न धरानका सबै वडा समेटिएको क्षेत्र नम्बर 1 लाई नै रोजेका छन्। मेयर हुँदा गरेका काम र धराने जनताको अगाध विश्वास नै आफ्नो जितको मुख्य आधार भएको साम्पाङको दावी छ। सुनसरी 1मा गत प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टीका अशोक राई झिनो मतान्तरले विजयी भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ दोस्रो स्थानमा रहेकी थिइन्। साम्पाङको उम्मेदवारी घोषणाले सुनसरीमा आगामी चुनावी प्रतिस्पर्धा थप रोचक र चुनौतीपूर्ण हुने देखिएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन दर्ता भएको छ। सिट संख्यामा कुरा नमिल्दा नेकपा बाहिरिएपछि काङ्ग्रेस, एमाले र मधेसी दलहरूबीच मात्रै नयाँ समीकरण बनेको छ। नेकपालाई 3 सिट दिने मोटामोटी सहमति भए पनि न्यूनतम 4 सिट मागेपछि कुरा बिग्रिएको हो। त्यसपछि काङ्ग्रेसले 9, एमाले 8 र जसपा लोसपाले 1 सिट पाउने गरी नयाँ सहमति भएको छ। यही सहमति अनुसार लोसपाले महन्त ठाकुरलाई उम्मेद्वार सिफारिस गरेको छ।
यसैबीच नेपाली काङ्ग्रेसले कोशीबाट सुनिल बहादुर थापा, मधेसबाट धर्मेन्द्र पासवान र कर्ण रञ्जित तथा बागमतीबाट गीता देवकोटालाई उम्मेद्वार बनाएको छ। त्यस्तै गण्डकीबाट जगत तिमिल्सिना, लुम्बिनीबाट चन्द्र केसी र वासुदेव जङ्गली, कर्णालीबाट ललित जङ साई र सुदूरपश्चिमबाट खम्बबहादुर खातीले टिकट पाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भत्काएर मात्रै देश नबन्ने भन्दै वर्तमान सरकारको कडा आलोचना गरेका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसलाई सम्बोधन गर्दै ओलीले सरकारले विकासको सट्टा विनाश मात्र गरिरहेको आरोप लगाएका हुन्। हेटौँडामा सडक विस्तारका क्रममा घरहरू भत्काइएको प्रति आपत्ति जनाउँदै ओलीले भनेका छन्, यो सरकारको काम घर भत्काउने मात्रै हो, चुनाव गराउन र त्यसको वातावरण बनाउन पर्दैन। ओलीले सरकारले लोकतन्त्र, संविधान, सुकुम्बासी बस्ती र हेटौँडाका घरहरू भत्काएर अस्थिरता निम्त्याएको दावी समेत गरे। उनले सरकार कसैको इसारामा जे पनि भत्काउने बाटोमा लागेको भन्दै आक्रोश व्यक्त गरे। निर्वाचन नजिकै गर्दा जनताका घर भत्काउनुको सट्टा निर्वाचनको वातावरण बनाउनेतर्फ लाग्न ओलीले सरकारलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुनसुकै अवस्थामा पनि पार्टीको एकता कायम राख्ने उद्घोष गरेका छन्। नेताहरू डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मासँगको संवादका क्रममा गगनले पार्टी फुट्छ कि भन्ने आशंकालाई पूर्णतः खारेज गरिदिएका हुन्। आफूलाई साक्षी राखेर देशभरका कार्यकर्तालाई आश्वस्त पार्दै गगनले भनेका छन्, साँच्चीकै अप्ठ्यारो अवस्था आयो भने म बरु विष पिउँछु, तर पार्टीको एकता जोगाइराख्छु। जेनजी आन्दोलनपछि नौजवानहरूले काङ्ग्रेसमाथि धेरै प्रश्न उठाएको स्वीकार गर्दै थापाले युवाहरूको भावना सम्बोधन नगरे पार्टी मृत बन्ने चेतावनी समेत दिए। छलफलमा सहभागी नेता चन्द्र भण्डारीले पनि आन्दोलनपछि कार्यकर्ताहरू निराश रहेको र नेताहरू किन परिवर्तन भएनन् भन्ने प्रश्न उठिरहेको बताएका छन्। भण्डारीले दुई महामन्त्रीले मिलेर पार्टीको नेतृत्व सम्हाल्दै सुधारको सन्देश दिनुपर्नेमा जोड दिएका छन्। भ्रमण र व्यापारिक कामले अमेरिका जान चाहने नेपाली नागरिकले अब ठूलो रकम धरौटी बुझाउनु पर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको नयाँ सूचना अनुसार नेपाललाई 5,000 देखि 15,000 डलरसम्म भिसा बन्ड बुझाउनु पर्ने देशको सूचीमा राखिएको छ। यो नयाँ व्यवस्था आगामी जनवरी 21 देखि कार्यान्वयनमा आउनेछ। अबदेखि B1 र B2 visa स्वीकृत भएपछि नेपालले 7,20,000 देखि 21,60,000 रुपियाँसम्म धरौटी बुझाउनु पर्नेछ। भिसाको म्याद सकिएपछि आफ्नै देश फर्किने सुनिश्चितताका लागि अमेरिकाले यो कडा नियम ल्याएको हो। अमेरिका गएर नफर्किने नेपालीको संख्या बढेपछि त्यहाँको सरकारले यस्तो कदम चालेको हो। आइसिसी वुमन्स T20 विश्व छनौट अघि मुलपानी मैदानमा भएको पहिलो तयारी खेलमा नेपाल पराजित भएको छ। अमेरिकाले नेपाललाई 8 विकेटले हराएको हो। नेपालले दिएको 153 रनको लक्ष्य अमेरिकाले मात्र 2 विकेट गुमाउँदै पूरा गर्यो। पहिले ब्याटिङ गरेको नेपालका लागि सम्झना खड्काले अर्धशतक प्रहार गरिन् भने कप्तान इन्दु वर्माले not out 34 run बनाइन्। तर बलिङमा चम्कन नसक्दा इन्दुले सम्हालेको नेपाली टोलीले हार बेहोर्यो। अब नेपालले शुक्रबार स्कटल्यान्ड र आइतबार जिम्बाब्वेसँग तयारी खेल खेल्नेछ। पुस 26 देखि नेपालमै हुने विश्व छनौटका लागि 10 देश सहभागी हुँदैछन्। इन्दु वर्मा कप्तान र पूजा महतो उपकप्तान रहेको नेपाली टोलीले छनौटको पहिलो खेल थाइल्यान्डसँग खेल्नेछ। समूह बीमा रहेको नेपालले शीर्ष 4 भित्र पर्दै सन् 2026 मा इङ्ल्यान्डमा हुने विश्वकपमा स्थान बनाउने लक्ष्य राखेको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।